नुन बिनाको तरकारी खल्लो भने जस्तै जुन खरी नभए मादलै बज्दैन। पहिला गाउँमा सिकेँ हल्का, अनि त्यसपछि चाहिँ कामले काम सिकाउँदो रहेछ। यसको पाट पाट काम हुन्छ क्या, त्यो पाट पाट काम सकेपछि धेरै दिनमा धेरैवटा उत्पादन हुन्छ। त्यसमा स्लो बिट र छिटो बिट हुन्छ क्या मादलमा। ल नमस्कार, मेरो नाम सानु कुलु र मेरो घर चाहिँ खास घर चाहिँ धादिङ हो र म विगत 12 वर्षदेखि चाहिँ यहीँ काठमाडौँमै बसेर व्यवसाय गर्दैछु, मादल व्यवसाय। 12 वर्ष पुरा भएर 13 वर्षमा रनिङ छ अहिले।
हामीले त सुनेको मादल बनाउने ठाउँ अथवा बेच्ने ठाउँ सबैभन्दा पुरानो भनेको यही तपाईँको हो भनेर।
हजुर, हो, यो क्षेत्रपाटी एरिया चाहिँ अलिक पुरानै मानिन्छ। जो क्षेत्रपाटी र नरदेवीलाई चाहिँ पुरानो ठाउँ, मादल पाइने ठाउँ यो पुरानो ठाउँ हो यो।
मादलको लागि
त्यसपछिको अनि उता पाटनमा पनि छ है, हाम्रो यो मादल बन्ने पुरानो ठाउँ पाटनमा पनि छ, लगनखेलमा।
यो ठ्याक्कै यो ठाउँलाई के भन्छ?
यो ठाउँलाई चाहिँ ठ्याक्कै भन्नुपर्दा पकनाजोल, पकनाजोल काठमाडौँ।
बगना। यही हो पहिल्यैदेखि
पहिलेदेखि म यहीँ बसिरहेको छु।
यही ठाउँमा, यही घरमा?
यही घर चाहिँ मेरो पहिला अलिकति माथि थियो, अहिले चाहिँ सर दुई घर ओह्र आएको हो।
ए,
एरिया यही नै हो।
तपाईँ कति सालमा यहाँ काठमाडौँ आउनुभयो?
म आएको त्यही 66-67 सालतिर होला।
कसरी थाल्नुभयो मादल बनाउने काम? कसरी सिक्नुभयो बाट चाहिँ
अब यो चाहिँ बिस्तारै बिस्तारै अब दाइले नै गर्नुहुन्थ्यो, अनि दाइबाट मैले बिस्तारै बिस्तारै सिकेर चाहिँ यो व्यवसायतिर लाग्यो।
सिक्नुभयो होइन?
हजुर हजुर,
कसरी सिक्नुभयो जस्तो भनौँ न, दाइसँगै काम गर्दाखेरि
अब दाइसँग अब सँगै सँगै काम गर्ने, दाइले गरेको नि हेर्ने, आफूले नि गर्ने गर्दै सिक्यो।
यहीँ आएपछि सिक्नुभयो कि गाउँमै?
पहिला गाउँमा सिकेँ हल्का, अनि त्यसपछि चाहिँ कामले काम सिकाउँदो रहेछ, अनि आफूले पनि गर्दै गर्दै जाँदा अनि पर्फेक्ट भइहाल्यो नि। त्यस सुरुमा चाहिँ मैले गाउँमै सिकेको हो,
यहाँ चाहिँ दाइले नै थाप्नु भएको थियो यो पसल? यस्तो
दाइले राख्नु भएको थिएन, मैले नै हो राखेको चाहिँ। दाइले चाहिँ राख्नु भएको थिएन, दाइले चाहिँ गाउँमै गर्नुहुन्थ्यो, गाउँबाट मैले काम सिकेँ।
आफैले सिक्यो।
अनि अब यसो सहर बजारतिर गरौँ न त है भनेर अनि यो क्षेत्रतिर लाग्यो।
गाउँमा त अलि सानो किसिमले गरिएको थियो होला होइन, साधारण तरिकाले।
होइन हजुर, गाउँमा चाहिँ गर्ने, होलसेलमा गर्ने गरिन्थ्यो।
यहाँ आएर यसरी व्यावसायिक रूपमा भनौँ न लाग्ने कसरी सोच्नुभयो
अब यही व्यवसायमै अब यसमै अब यो सिप जानिसकेपछि अब यसमै यही गर्नुपर्छ, अब अरू गर्न जाने छैन भनेर यही सिपमै गर्न जान थालेँ भएको चाहिँ त्यो हो।
ठाउँ थापेर? तपाईँले कति पढ्नुभयो?
मैले एसएलसी गरेको छु,
ए, कति सालमा हो?
यो त्यही 64 सालतिर हो।
त्योभन्दा अगाडि पढ्न मन लागेन?
त्योभन्दा अगाडि 64 सालमा चाहिँ मैले एसएलसी दिएको,
एसएलसी पछिको पढाइ कन्टिन्यू गर्न सक्नुभयो?
त्यही गरेन, त्यसपछि मैले गरेन। अनि यो सिपतिर पनि लागेँ।
ए, तपाईँको कतिजना दाजुभाइ अथवा दिदी हुनुहुन्छ?
हामी 3जना दाजुभाइ 3जना दिदीबहिनी हो।
दाजुले बनाउनुहुन्थ्यो होइन, बुवाले पनि बनाउनुहुन्थ्यो?
हजुर हजुर, बुवाले खासै त्यति धेरै बनाउनु भएन, बुवाले खेतीपाती नै बढी गर्नुभयो।
बनाउनु। अलिकति यो मादल बनाउने कुरा है, कसरी मनाइन्छ, के के चाहिन्छ भन्ने कुरा गरौँ।
अब यसलाई चाहिँ के हो, बाख्राको छाला लाग्छ, गोरुको छाला चाहिन्छ, अब काठ त भइ नै हाल्यो। त्यति भएपछि मादल बनाउनलाई अनि अगाडि सुरु हुन्छ काम।
ठ्याक्कै कसरी प्रक्रिया हजुरले बनाउँदाखेरि कसरी बनाउनुहुन्छ? सुरुमा के गर्ने अनि त्यसपछि के गर्ने,
सुरुमा त अब काठ ल्याउने, काठलाई चाहिँ ल्याएर अब पुटिङ गर्ने, कलर गर्ने, त्यसपछि अब देखिहाल्नु म यहाँ तना काट्दैछु, तना काट्ने, अनि त्यसपछिबाट अनि बनाउन सुरु हुन्छ। यसको माल मेटेरियल बनिसकेपछि अनि बल्ल यसलाई नापेर मादललाई अब कुन कुन मादल बनाउने, कुन साइजको मादल बनाउने, त्यसलाई नापजाप गरेर चाहिँ बनाउनु पर्ने हुन्छ। सामान मेटेरियल बनिसकेपछि
त्यसरी गरिन्छ। अनि यो खरी हो कि के भन्छ त्यसलाई? त्यो कालो,
यो कालो भाग चाहिँ खरी नै हो, छालामा राख्ने खरी।
त्यसको चाहिँ महत्त्व चाहिँ के हुन्छ, त्यो किन राखिन्छ?
अनि यस्तो यो चाहिँ नुन बिनाको तरकारी खल्लो भने जस्तै जुन खरी नभए मादलै बज्दैन। यो त्यसले चाहिँ मादललाई बज्ने आवाज निकाल्ने काम चाहिँ खरीले नै गर्ने हो,
खरी त्यसै महत्त्वपूर्ण रहेछ।
महत्त्वपूर्ण छ खरी।
अनि अरू यो कच्चा पदार्थहरू यो मादल बनाउनको लागि कहाँ कहाँबाट ल्याउनुहुन्छ?
यो चाहिँ विशेष गरी धादिङबाटै आउँछ।
ए, आफ्नै ठाउँबाट ल्याउनु?
हजुर, धादिङमै त्यहाँ चाहिँ एउटा काठ खोल्ने मेसिनहरू छ, अनि त्यहाँ चाहिँ बन्छ, अनि हामीले ल्याउने हो अनि बनाउने।
ए, त्यहीँबाट मगाउनुहुन्छ?
हजुर हजुर।
कसरी ल्याउनुहुन्छ त्यो चाहिँ?
यो चाहिँ अब काठहरू पहिला हामीले अर्डर दिन्छौँ, अथवा त्यहाँ बनि पनि रहेको हुन्छ, अनि बनिसकेपछि हामीलाई सामान चाहिएपछि हामी जाने ल्याउने हो।
आफैले गएर ल्याउने?
आफूले हेर्नु पऱ्यो नि त सामान कतिको बनाएको छ, कस्तो बनाएको छ भनेर हेरेर अनि सामान गाडीमा राखेर ल्याउनु पऱ्यो नि त।
तपाईँ आफै जानुहुन्छ कि घरबाट?
म यस्तो म हेर्न चाहिँ म आफै जान्छु र सामान हेरेर अनि त्यसलाई गन्न पनि पऱ्यो। अब हामी झार्दाखेरि 100, 150, 200वटा झार्छौँ एकैचोटि झार्दाखेरि। अहिले त 300-400वटा नि हुन्छ, कतिमा 200-300वटा भन्दा घटी झारिँदैन। त्यस कारणले गर्दा हेर्नुपर्ने हुन्छ, छान्नुपर्ने हुन्छ काठ आफूले।
यो छाला पनि त्यहीँबाट ल्याउने हो गाउँमा?
छाला चाहिँ त उता अहिले इन्डियातिरबाट बढी आउँछ। नेपालमा चाहिँ गोरुको छाला त्यति अलाउड नभएर अहिले इन्डियातिरबाट नै ल्याउनु पर्ने हाम्रो बाध्य छ।
ए, नेपालमा त्यसो सकिँदैन निकाल्नु?
नेपालमा चाहिँ अब फाटाफुट्टा त पाइन्छ नै होइन। अब फाटाफुट्टाले चाहिँ हामीलाई अब व्यावसायिक ढङ्गले गर्न चाहिँ अलिकति पुग्दैन कि त्यो फाटाफुट्टाले चाहिँ अलिकति हामीलाई व्यवसाय गर्ने तरिकाले चाहिँ सामान धेरै झार्नलाई इन्डियाबाटै ल्याउनु पर्यो।
त्यसमा ऊ त्यो हेर्दाखेरि मादल हजुरले देखाएर भन्नु त्यो बच्छ भनेर हो?
हजुर हजुर, बच्छ भनेर।
ए, बाख्राको चाहिँ राम्रो हुने रहेछ उपयुक्त होइन?
हजुर हजुर। बाख्राको विशेष गरी चाहिँ लाग्ने बाख्राको हो त्यो तालपट्टि साइडमा चाहिँ, यता तनाको लागि गोरुको चाहिने हुन्छ।
तपाईँको यो पसलमा चाहिँ अरू के के छन्? कुन कुन
अब हामीसँग त यही सारङ्गी छ, मादल भइहाल्यो, बाँसुरी, युकुलेले, यस्तै भैलिनीहरू, जस हल्का फुल्का म्युजिकको आइटमहरू छ।
सबै बनाउनुहुन्छ आफै?
यो सबै बन्ने हुँदा नि हामीले नि कोही खरिद गर्नुपर्छ, किन्नुपर्छ।
मुख्य बनाउने चाहिँ मादल नै हो।
मादल हो यो छालाको आइटमको मादल, तबलाहरू, ढोलक बन्छ।
अब यत्रो 12 वर्ष भइसक्यो होइन यो गरेको, कसैले पनि यति लामो समय गर्दैन होइन?
हजुर गरेको होइन, अहिले प्रायःले चाहिँ गर्नुभएको छ।
कसरी चाहिँ नि यति लामो समय गर्न सक्नुभयो, टिक्नुभयो भन्ने कुरा
अब यसरी यो आफ्नो पनि लगाव लगाएर काम गर्न पनि पर्ने हुन्छ यसमा होइन। अब सधैँ रेगुलर गरिसकेपछि अलिक केही न केही त भइहाल्छ। यस काममा चाहिँ अलिकति लगाव चाहिँ हुनु पर्यो, लागिराख्नु पर्यो।
लागिराख्नु पर्ने नि। सुरु सुरुमा गरिराख्दाखेरि यो कस्ता खालका अप्ठ्याराहरू आउँछन्, बाधाहरू?
अब सुरु सुरुमा त अब अप्ठ्याराहरू त अब आइहालेछन्। यही जुन छालाहरू ल्याउने सम्बन्धमा अलिक गाह्रो हुन्थ्यो, छालाहरू मगाउन चाहिँ अलिक गाह्रो र अप्ठ्यारो छ। अहिले पनि अप्ठ्यारै छ छालाको लागि चाहिँ, त्यति सर्वसुलभ चाहिँ पाइँदैन कि छाला गोरुको चाहिँ। बाख्राको त पाइहालिन्छ, गोरुको पाउन चाहिँ अलिकति गाह्रो छ। त्यही नै हो अलिकति गाह्रो भनेको चाहिँ।
यो अब विशेष गरेर यो मादल चाहिँ तिहारमा, देउसी भैलोमा प्रयोग गरिने चिज हो।
हजुर हजुर, विशेष गरी चाहिँ तिहार नै हो यसको टार्गेट राख्ने चाहिँ। तर अघि पछि पनि चलिरहेको छ अहिले त मादल, किनभने अब यो स्कुलहरूमा पनि म्युजिक क्लासहरू राखेको हुनाले गर्दाखेरि अब यो दोहोरी साँझहरू छन् अहिले, नेपाली कल्चरहरू धेरै बढिसकेका छन् नि त। त्यस कारणले गर्दाखेरि मादल चाहिँ यस एनी टाइम नै चाहिन्छ, भए पनि विशेष गरी चाहिँ तिहार नै हो मादलको।
कुन कुनमा चाहिँ धेरै प्रयोग हुन्छ यो मादल?
मादल अब लोक संस्कृतिको लागि लोकगीतहरू नै बढी चाहिन्छ। मादल लोकगीतको लागि चाहिँ मादल बज्ने नै हुन्छ।
भनेपछि तिहारको लागि मात्रै नभएर अरू नेपाली संस्कृतिको
अब तिहारमा नभइकन विभिन्न अब जस्तै जात्रा मात्रामा चल्ने भयो होइन, अब दसैँ तिहार त यसै भइहाल्यो, त्यसो भए बिहे व्रत बन्धनमा पनि बजाउने भइहाल्यो, यस्तै यस्तैमा चाहिँ बढी हुन्छ।
यो तपाईँले यति लामो समयसम्म बनाउँदै गर्दाखेरि यो मादलको महत्त्व चाहिँ के बुझ्नुभएको छ? किन महत्त्वपूर्ण रहेछ यो नेपाली संस्कृतिमा, समाजमा?
यो मादल चाहिँ हाम्रो राष्ट्रिय बाजा हो, एउटा हिसाबले मादल राष्ट्रिय बाजा हो। राष्ट्रिय बाजा भएको कारणले गर्दा चाहिँ यो सबैलाई मादल चाहिन्छ। रमाइलो गर्नको लागि चाहिँ मादलै हो हाम्रो राष्ट्रिय बाजा भएर। मादल बिनाको रमाइलो अलिक कमै हुन्छ भन्छन्, तर अहिले चाहिँ अलिक कम पनि भएको छ। यो म्युजिकहरू नै जस्तै यो अब यो उफरहरू यताउति बजाउनाले गर्दा चाहिँ अलिकति कम भएको हो, नत्र मादल चाहिँ हाम्रो नेपाली समाजमा चाहिन्छ नै।
पछिल्लो समय मादल प्रयोग गर्ने घटेको जस्तो लाग्छ,
पछिल्लो समयमा घटेको थियो, अहिले अलिकति सिक्नेको कारणले गर्दा अलिकति भएको छ, अहिले
अलिकति प्रयोग गर्ने बढिया छ,
अलिकति बढेको छ अहिले। जुन मादल सिक्ने र सिकाउनेहरू पनि इच्छुक भए, त्यस कारणले गर्दा अलिकति चलेको छ।
अलिअलि चुनौती चाहिँ भयो होला कि यो अरू विभिन्न आधुनिक उपकरणहरूले गर्दाखेरि होइन?
हजुर हजुर,
यो त हाम्रो लोक संस्कृति।
आधुनिकरणले गर्दा अलिकति घटेको चाहिँ हो, तर अलिकति बिचमा घटेको थियो, अहिले राम्रै छ।
तपाईँहरूको व्यापार चाहिँ कतिको हुन्छ यो काम चाहिँ?
व्यापार अब यस्तो हो, अब ठिकै भइरहेछ, अब त्यस्तो धेरै पनि हुँदैन, जस ठिकै हुन्छ। अब यसलाई चाहिँ गर्न सक्नुपर्छ। जे होस् अब जागिरको लागि भनेर हामी यताउति भौतारिनु पर्दैन, जस आफैले गरेर खान सकिन्छ।
आफूलाई परिवारलाई पुग्ने गरेर गरिरहनु भएको छ।
हजुर हजुर।
अब यसमा लगानीको कुरा गरौँ, लगानी कति लाग्छ भन्ने कुरा अनि आम्दानीको कुरा।
लगानी त अब लगानी केही नलागे पनि काम अगाडि सुरु बनाउनलाई 1 लाख रुपियाँ जति चाहिँ लाग्छ अहिले। 1 लाख चाहिँ चाहियो लगानी अलिकति सुरुमा हाल्नलाई। स्टार्टिङबाट चाहिँ अब पछि पछिबाट चाहिँ धेरै पनि गरिन्छ, सुरुमा चाहिँ 1 लाख रुपियाँ चाहिँ लाग्छ। सबै अब सामान पनि धेरै बनाउनु पऱ्यो नि त।
अनि लगानी अनुसारको उठ्छ कि उठ्दैन?
उठ्छ, व्यापार भयो भने उठ्छ।
यहाँ तपाईँहरूले पुराना ल्याएका बिग्रेकाहरू पनि मर्मत गर्नुहुन्छ।
हुन्छ, यहाँ पनि देख्न सक्नुहुन्छ पुरानो मादल, अब यो पनि मर्मत हुन्छ।
यत्रो 12-15 वर्ष गरिराख्दाखेरि आफूलाई एक खालको पहिचान बनिएको छ नि त, होइन?
हजुर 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 हो।
आफूलाई कस्तो लाग्छ यो यति लामो समय गरिराखेको?
अब ठिकै छ, अब अहिले खुसी नै छु म यसमा, राम्रै छ, ठिकै छ यसमा,
गर्व लाग्छ?
ठिकै छ, राम्रै लाग्छ। अब जे होस् गर्नै गर्नु पर्यो आफूले गरेको काममा।
मान्छेहरूले के भन्छन्?
मान्छेहरूले अब ठिक छ मादल बन्दो रहेछ यहाँ, राम्रो रहेछ भनेर भन्नुहुन्छ।
यहाँ पनि आउँछ।
ल मादल ठिक छ।
राम्रो रहेछ। कतिसम्ममा आउँछ त्यो?
अब यो चाहिँ अलिकति महँगो पर्ने हो, 3800 3500मा लानु ल। अलिक ठुलो छ नि त अहिलेको भन्दा।
3500 भन्नु फेरि 3500मै लानु।
3500 त अर्को भन्यो भने त अलिक सानोको, अलिक सानो छ नि त्यो साइज हेर्नु त।
महँगो भइरहेको।
कतिमा लानुहुन्छ त नि?
हजुर,
कतिमा लानुहुन्छ भन्नु?
कति म त लानु पाए त 1000मै नै लान्छु। तपाईँले
ए 1000मा त अलि आएन, यो अट्टै 2000 रुपियाँको हुन्छ। यो पनि बनाउनलाई टाइम त बराबरै लाग्छ क्या,
ए
मिलाइदिनु न यही।
अझै बनाउन पनि गाह्रो हुन्छ। यो सस्तो भनेको अब साइज अनुसारले फरक पर्ने हो, त्यही 2000 1800, हजुर 1800 2000 पर्छ यत्रो मादललाई।
सबभन्दा सस्तो चाहिँ कतिमा आउँछ? सबभन्दा सानो यही हो? ए ए ए
तर बनाउन चाहिँ यो टाइम बराबरै लाग्छ, जति यसलाई गरेर पनि त्यसले त्यति नै यसलाई गर्नुपर्ने हुन्छ क्या।
ए
यसलाई चाहिँ काम थोरै भन्ने पनि हुँदैन, मात्र माल मेटाउनु थोरै लाग्ने हो, काम बराबर हो।
यो मादलका पनि प्रकार हुन्छन् होला नि त, कुन कुन प्रकार भन्नु?
मादलको अब प्रकार हुनाले साइज भनौँ न, साइज प्रकार उस्तै उस्तै हो, सानो ठुलोदेखि ठुलो ठुलोसम्म हुन्छ।
प्रकार भनेकै सानो अथवा ठुलो भन्ने है।
हजुर हजुर हजुर।
पुस्तान्तरण भनौँ न, हजुरको छोराछोरी कति हुनुहुन्छ?
मेरो चाहिँ कि मेरो त दुईवटा हो।
हजुरको कुरा गरौँ। दुईटा, एउटा छोरा एउटा छोरी।
हजुर हजुर। सरी हजुर
पछि अब तपाईँले गर्दै जानुहुन्छ होला, पछि बुढो हुनुहुन्छ होला, त्यसम्म गर्ने विचार छ कि छैन?
हजुर। अब पुरो अब आफूले सकुन्जेल गर्ने हो, नसकेपछि त के गर्ने
अनि तपाईँलाई आफ्नो छोराले गरोस् जस्तो लाग्छ यसलाई
अब यस्तो हो, अहिलेको जेनेरेसनको बच्चाले गर्न सक्दैन, किनभने झ्याउ छ, गर्ने पनि मान्दैनन् कि। अब अहिलेको जेनेरेसनले गर्दैन।
भनेपछि त लोप हुन्छ होला नि त बिस्तारै।
लोप त अब अरू अरू कोही आइहाल्छ नि, त्यस्तो लोप चाहिँ नहोला। तर अब अहिलेको बच्चाहरूले त्यति गर्नलाई नमान्नु जस्तो लाग्छ। अब इच्छाले सिक्छन् भने ठिक छ, अब सिकने भनेर आफूले नै अलिकति प्रेस गर्ने काम चाहिँ गर्नु भएन।
भनेपछि कम सिक्न चाहन्छ।
अब कमसेकम गर्ने सिक्छु भनेर इच्छुक भयो भने सिकाउने हो, होइन म गर्दिनँ यो कामै भन्यो भने त आफूले त्यसमै अब बल गरेर सिकाउनु पनि भएन नि त।
तपाईँसँग त एकदम यो मादलसँग इमोसन भावना नै जोडिएको जस्तो लाग्छ नि त, यत्रो वर्षसम्म गर्नुभएको हो।
हजुर। यसमै अब दिनरातै यसमै बस्ने भएपछि त अब त्यो त अभियसली भइहाल्छ नै। अब मादलसँग जोडिएपछि मादलमै यो गर्ने त्यो गर्ने कामको सिलसिला भइरहन्छ।
यो पसलमा दैनिकी चाहिँ कस्तो हुन्छ? बिहान कतिखेर आउने अथवा कतिखेर जाने भने?
बिहान त्यही 7-8 बजे आउने, बेलुका त्यही 9 बजे बन्द गर्ने।
9 बजी जानुहुन्छ।
हजुर।
यहाँ बसाइ चाहिँ कहाँ छ?
यही पछाडि छ उतापट्टि, यही नजिकै छ।
यहाँ नजिकै हो? ए अनि एक दिनमा अब एउटा मादल बनाउनु पनि सकिन्छ कि कसरी बनाउनुहुन्छ?
एक दिनमा यस्तो यस्तो हुन्छ, एकै दिनमा चाहिँ मादल बन्दैन होइन। हजुरको अब एक दिन चाहिँ छाला लाउने काम, एक दिन तना काट्ने काम, एक दिन कलर लाउने काम हुन्छ। यसको पार्ट पार्ट काम हुन्छ क्या। त्यो पार्ट पार्ट काम सकेपछि धेरै दिनमा धेरैवटा उत्पादन हुन्छ, एकै दिनमा एउटा चाहिँ उत्पादन हुँदैन।
भनौँ न, एउटा बनाउनुको लागि कति दिन लाग्छ?
एउटा बनाउनलाई घट्यो पनि 3-4 दिन लाग्छ र 3-4 दिनमा अब मालमेटम भयो भने 3-4 दिनमा 10-15 वटा पनि बन्छ है, 10 वटा पनि बन्छ।
अनि बिक्री हुने कुरामा चाहिँ कति जति बिक्री हुन्छ दिनमा भनौँ न, अब औसत हिसाब गर्दाखेरि दिनमा अथवा महिनामा कसरी हिसाब गर्नुभएको छ?
बेच्नु त अब भन्नै सकिँदैन, कहिले एउटा दुइटा बिक्री हुन्छ, कहिले हुँदै हुँदैन, कहिले दुई पाँचवटा नि हुन्छ, यो भन्न सकिने व्यापारमा चाहिँ।
तिहार अथवा विशेष उसमा चाहिँ हुन्छ होला?
अब तिहारमा चाहिँ अलिकति हुन्छ, तिहारमा दिनको 10, 15, 20 वटा चाहिँ बिक्छ पसलबाटै। हजुर, त्यति बिक्री हुन्छ।
तिहारमा चटारो पनि हुन्छ होला नि आफूलाई कामको।
पहिलाको पहिला जस्तो चटारो चाहिँ हुँदैन, त्यो चटारो अलिक पछिको भन्दा अलिकति हुन्छ चटारो।
यहाँ अरू सघाउनेहरू पनि छन् साथीहरू?
हुनुहुन्छ, 3जना हुनुहुन्छ, 3जनाले गर्नुहुन्छ, एकजनाले मात्रै भ्याइँदैन नि त।
कतिजना हुनुहुन्छ? तपाईँ आफूलाई सजिलो हुन्छ।
हजुर, सजिलो हुन्छ, अलिकति मात्रा डिमान्ड बढेपछि अलिक भ्याइँदैन, नत्र भने एकजनाले नै त्यस थोरै मात्रामा चाहिँ भ्याइन्छ।
तपाईँलाई बजाउन पनि आउँछ?
मलाई बजाउन आउँछ नि,
ल बजाइदिनुहोस् न,
यो ट्युनिङ गरेर चाहिँ बजाउँछु है म,
राम्रो। यसलाई अलिकति उता राखेर
त्यसलाई उतापट्टि राखिदिन्छु है त। ल,
त्यसमा कुन कुन धुन हुन्छ होला तिहारको?
यसमा अब धेरै थरी हुनुहुन्छ होइन, अब यसको गीतको लयपछिको फरक हुन्छ। म चाहिँ एउटा अब काठेमा चल्ने हाम्रो यो काठे सिस्टम चल्ने बजाइदिन्छु है त। अब
अब अर्को पनि,
अर्को भने
अरू पनि छ कुनै?
अब यो धेरै ताल हुन्छ मादलमा। अब मैले चाहिँ हल्का यो बजाएर देखाइदिएको हो। यो चाहिँ गीतै पछिको यो भाका पछिको फरक हुन्छ क्या, भाका अलिक डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त।
यसो तालको नाम पनि थाहा छ हजुरलाई?
यो ताल त अब यो अब कोहीले कौडा भन्छन्, कोहीले अब यो सालाइजो भन्छन्, कोहीले काठे भाका भन्छन्।
कुन कुन हुन्छ?
हाम्रो यता चल्ने चाहिँ काठे भाका हो, पश्चिमतिर चाहिँ कौडाहरू यो अलिकति सालाइजोहरू बढी चल्छ। यसमा स्लो बिट र छिटो बिट हुन्छ क्या मादलमा।
अलिकति मादलसँग जोडिएको कुनै ऐतिहासिक कुरा, भनौँ न, यसको मादलकै कुरा विगत त्यो थाहा छ हजुरलाई? इतिहाससँग जोडिएको हाम्रो देश।
अब इतिहाससँग जोडिएको त्यति राम्रोसँग चाहिँ मलाई थाहा छैन, हामीले पछिल्लो पुस्ताको पऱ्यौँ नि त। अब पहिला त भन्थ्यो, तर पहिलाको भन्दा अहिले अलिक जस्ट मैले पुराना पुराना मादल देख्छु, त्योभन्दा चाहिँ अलिकति अहिले राम्रो फिनिसिङमा बनाएको छ मादलहरू। पहिला चाहिँ अलिकति मेटेरियल सामान पनि त्यस्तै भनौँ न गाउँघरकै तरिकाले बनाइन्थ्यो भने अहिले चाहिँ अलिकति त्यसलाई मेन्टेनेन्स गरेर राम्रो बनाइएको छ सामानहरू। जस्तै पहिला यो काठ हातैले खोप्थ्यो भने अहिले मेसिनले बन्छ। अब यो तना काट्ने क्रममा नि अब तना काट्ने औजारहरू पहिला राम्रो हुन्थेन, अहिले चाहिँ त्यसलाई काट्नलाई सहज हुने औजारहरू बनेका छन्। त्यस कारणले गर्दा काम गर्न सजिलो र राम्रो पनि भएको छ।
ए भनेपछि प्रविधिले चाहिँ हुँदै गयो,
प्रविधिले अलिकति परिवर्तन लिएर आएको छ। यस मादल पहिलाको भन्दा अहिले चाहिँ अलिक फिनिसिङ छ,
फिनिसिङ राम्रो।
फिनिसिङ राम्रो छ। जस्तै पहिला कलरहरू हुन्थेन, यो रिङ हुन्थेन।
यो त राम्रो भयो कि होइन, फिनिसिङको कुरा, चिटिक्क पर्ने कुरा, तर यसको महत्त्व चाहिँ मान्छेले बुझेनन् जस्तो लाग्दैन घटेको।
महत्त्व अब यस्तो हो, अब जो मान्छे लोक संस्कृतिसँग जोडिएको हुन्छ उसलाई चाहिँ थाहा हुन्छ है महत्त्व। जो मान्छेलाई लोक संस्कृतिको बारेमा थाहा छैन भने त मादलको महत्त्व नै भएन। जुन मान्छेले चाहिँ संस्कृतिमा जोडिएको छ, लोक संस्कृतिलाई मन पराउँछ, गीत गाउन जानेको छ, नाच्न जानेको छ भने उसलाई मादलको महत्त्व उसले बुझेको हुन्छ।
जस्तो अघि तपाईँले मादल बजाउनु भयो नि, बजाउनु चाहिँ कसरी सिक्नुभयो?
हजुर, म बनाउँदै गर्दा बजाउनलाई हल्का हल्का गर्दा सिकिहालिन्छ नि, मादलमै भिजिसकेपछि त आइहाल्छ।
मादल चाहिँ किन बजाउनु पर्छ अथवा बजाउनु पर्छ नै भन्ने, किन चाहिँ बजाउनु पर्दो रहेछ?
मादल चाहिँ अब नेपाली लोक संस्कृतिसँग जोडेको भएर अब सङ्गीत बिना, जस्तै गीतमा सङ्गीतमा मादल नभई गीत मात्रै त खल्लो हुन्छ। यसको लागि चाहिँ हाम्रो राष्ट्रिय बाजा नेपाली राष्ट्रिय बाजा मादल चाहिँ बजाउनै पर्ने हुन्छ र यसले तालमेल पनि दिन्छ। मादल बजिसकेपछि नाचु नाचु लाग्छ।
अलिकति यसमा नाफा घाटाको कुरा पनि गऱ्यौँ गर्न चाहिँ, तर अलिकति यसो चुनौती होइन, अहिलेको अवस्थामा समाज गरिराख्दाखेरि के के चुनौती छ भन्ने कुरा,
हजुर हजुर, चुनौती त यसमा धेरै कुराहरू आउँछ। अब सामान धेरै थरी चाहिँ मगाउन पर्ने हुन्छ, एक थरीले मात्रै मादल बन्दैन, एउटा मात्रै मेटेरियल सामान आएर मादल बनेन। अब कहिले रिङ हुँदैन, कहिले पालिस हुँदैन, कहिले छाला हुँदैन, यो यस्तो चुनौतीहरू आइरहन्छ। सबै कुराहरू परिपूर्ति गर्नलाई अलिकति टाइम लाग्छ।
अनि तपाईँहरू जस्तो लोक संस्कृतिलाई जोगाइराखेका मान्छे, मादल बनाइराखेका मान्छेलाई सरकारले चाहिँ कतिको गरिरहेछ अथवा गर्नुपर्छ जस्तो
हजुर, ए सरकारले चाहिँ त अहिले केही पनि खासै गर्नुभएको छैन मादलकै लागि भनेर चाहिँ। तर अब अलिकति सरकारले चाहिँ गर्ने क्रममा यो छालाहरू आउने क्रममा चाहिँ अलिक सहज बनाइदिएदेखि हुन्थ्यो जस्तो चाहिँ लाग्छ, उपलब्ध भएदेखि हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
पाला राम्रोसँग उपलब्ध होस्।
तर सरकारले चाहिँ विषयमा त्यति ध्यान दिनुभएको छैन।
यदि छाला आएको कहिलेकाहीँ भेट्यो भने नि, भेटियो भने अब चौकीतिर के को छाला कसको छाला भनेर जस अलिकति दुःख चाहिँ दिनु भएको थियो कि पहिला, त्योभन्दा पहिला पनि अहिले नै गाह्रै छ।
ए
त्यहाँमाथि गाई गोरुको छाला भनेपछि अलिकति झन् हामीहरूलाई चाहिँ अलिकति उरै बनाउने हुन्छ क्या। त्यसमा कहाँबाट ल्याएको, के गरी ल्याएको भन्ने हुन्छ नि त। किनभने गाई गोरु काट्नुलाई त यहाँ त स्वीकृत छैन नि त नेपालमा, इन्डियाबाट आउँदाखेरि पनि अलिक गाह्रो हुन्छ।
हजुर, आम मान्छेले त यो छाला भन्ने चिज गाई गोरुको त्यो पनि होइन, सिनो भन्छन् नि, त्यसलाई समाउन छुन नजिक जान नै डराउँछन्।
हजुर हजुर। ल
हजुरहरू जस्तो लाई त्यस्तो घिन लाग्दैन?
अब यस्तो हो कि हामी कहाँ चाहिँ अब आलो आउँदैन होइन, अब आलो नआउने हामी कहाँ सुकेको आउँछ, त्यसलाई सुकेकोलाई चाहिँ फेरि भिजाएर नरम बनाएर काम गर्ने हुन्छ नि। तर यो काम गरिरहने मान्छेहरू त्यति घिन लाग्दैन नि त, काम गरिरहँदाखेरि चाहिँ। काम नगर्नेहरूलाई अलिकति छुनलाई अलिकति अड हुन्छ, अलिक घिन लाग्ने यस्तो हुन्छ।
हजुर, कहिलेकाहीँ यो काम गरिराख्दाखेरि दिक्क जस्तो लाग्छ कि
त्यस्तो दिक्कै भनेर चाहिँ लाग्दैन, कहिलेकाहीँ अल्छी लागेको बेलामा रेस्ट गर्ने बस्ने यही त हो नि।
कुनै दिन?
अनि फेरि आफ्नो दिनचर्या त गर्नै परिहाल्यो।
कहिलेकाहीँ एकदम ऊर्जा आउँछ होइन काम गर्नु।
हजुर, कहिले अब जाँगर लाग्छ, कहिले अल्छी लागेको बेलामा यसो यता दायाँ बायाँ हिँड्ने, रेस्ट गर्ने, अनि गर्नै पर्यो काम त।
अनि सबैभन्दा धेरै मादल बनाएको जस्तो याद छ, कुनै हिसाब गर्नुभएको छ धेरै जति बनाएको?
धेरै मादल भनेको फुर्सदको टाइममा बनाइएको छ, फुर्सदको टाइममा बन्छ मादल। अब एक ताका लकडाउनको ताकामा धेरै बनाएको थियौँ हामीले घरमै बसेर, त्यतिखेर किनभने बाहिर निस्किन पनि पाइएन। अब कति चाहिँ हिँड्ने कति चाहिँ बाहिर मात्रै बस्नु भन्दाखेरि अब काम नै गराउनु भन्दाखेरि त्यो टाइममा अलिकति लामो समय पनि पाइएको थियो, त्यो बेलामा धेरै बनाइएको थियो।
अनि तिहारमा चाहिँ बनाएको कुनै?
तिहारमा चाहिँ अब हामीले खासै बनाउने भन्दा पनि पुरानोलाई मर्मत गरिदिने, नयाँको चाहिँ हामीले त्यो तिहारकै लागि भनेर पहिल्यै प्रिपेयर गरेर बसिसकेका हुन्छ हामीले, यो चाहिँ यो टाइममा तिहारमा मादल बेच्नुपर्छ है भनेर।
अनि यो हजुरले काममा चाहिँ परिवारको अथवा समाजको कतिको ऊ छ सहयोग भनौँ न?
अब परिवारको सही छ, अब समाजले पनि आउनुहुन्छ, हेर्नुहुन्छ, राम्रो छ भन्नुहुन्छ, बजाउनुहुन्छ, जस रमाइलै छ। साथीभाइले देखेपछि मादल रहेछ भन्छन्, बजाउनुहुन्छ, जान्नेहरूले नजान्नेले हेर्नुहुन्छ, जस रमाइलै छ।
हुन्छ, अलिकति अन्तिममा हाम्रो सरकारले यसरी संस्कृतिलाई जोगाइराखे मान्छेलाई के गरिदिए हुन्थ्यो जस्तो हजुरलाई लाग्छ, के गर्छ?
अब सरकारले चाहिँ हामीलाई यो छाला ल्याउने क्रममा अलिकति हामीलाई गाह्रो हो। छाला र काठ त अब यो काठ पनि हाम्रो कहाँ खासै त्यति गाह्रो छैन, तर छाला ल्याउनलाई चाहिँ अलिकति समस्या छ हामीलाई। ल यो छाला ल्याउँदाखेरि जे होस् हामीलाई नेपाल सरकारले चाहिँ दुःख नदिएर यसलाई चाहिँ ठिक छ ल्याउनु भएछ भनेर अलिकति प्रोत्साहन दिएर चाहिँ हामीलाई चेकिङबाट चाहिँ छोडिदियो भने राम्रो हुनेछ।
हुन्छ, अन्तिममा यो कुराकानी गरिसकेपछि हजुरलाई केही भन्न मन लागेको होला होइन, केही छुटेको जस्तो लागेको होला, त्यो भन्नुहोस्।
अब खासै छुट्टै जस्तो चाहिँ लाग्दैन। अब मादल हामी कहाँ पाइन्छ, आउनु होला लिनु होला होइन। अब हजुरले अघि भनिहाल्नुभयो लोकेसनको लागि काठमाडौँ क्षेत्रपाटीमा आउनुभयो भने मादल पाइन्छ। मादल अब बनाउन चाहनुहुन्छ भने सिक्न पनि पाइयो र मादल बजाउनु होला, त्यही नै भन्न चाहन्छु।
कति कतिमा पाइन्छ भनेर नि भन्नुहोस्।
मादल अब नर्मल्ली अहिले 3000देखि माथि छ, 3000देखि 5000, 4000, 7000 हेरेर यसो साइज अनुसार।
सबभन्दा माथि चाहिँ 7000।
हजुर बजाउने खालको चाहिँ अब सानो सानो मादल 2000 पनि आउँछ। जस्तो यो साइजको खालको साइज पनि देखाइदिएँ मैले, यो साइजको चाहिँ 2000ले आयो, यो साइजको 2000ले पाइयो। योभन्दा माथिको चाहिँ अब 3000, 3500, 4000 हेरेर छ।
हस्।